कुलमानजीको विषयमा उहाँ सधैँ बाँच्नुहुन्छ यो देशमा? मलाई सोध्न मन लाग्यो, उहाँ रहनु भएन भने देश चल्दैन? के प्रश्न हो यो? अहिले सरकार परिवर्तन भइसकिसकेपछि र यस मन्त्रालयमा हामीहरू आइसकिसकेपछि हिजो के भएका थिए, राम्रा कुराहरूलाई के के लिन सकिन्छ र थप परिष्कृत परिमार्जित के गर्न सकिन्छ भन्ने हिसाबले हामी लामो समय छलफल र कार्ययोजना बनाउने चिन्ताकै हिसाबले काम गरिराखेको कुरा यहाँहरूलाई अवगतै छ। यसभन्दा अगाडि पनि हामीले जलविद्युत उत्पादनका क्षेत्रमा भएका अवरोधहरू के हुन् र हाम्रा लक्ष्यहरू के हो भनेर सचिवज्यूकै नेतृत्वमा अन्य सम्बन्धित मन्त्रालयका सहसचिवज्यूहरू समेतको सहभागितामा 6वटा जति मन्त्रालयको सहभागितामा, खास गरेर विकास निर्माणसँग सम्बन्धित मन्त्रालयहरूको सहभागितामा हामीहरूले 83वटा चाहिँ टपिक्स निकालेर अहिले 28,500 मेगावाट विद्युत चाहिँ हामी उत्पादन गर्ने 2035सम्म र त्यो समयमा उत्पादन गर्न हाम्रा बाधा व्यवहारहरू के के छन् त, अवरोधहरू के के हुन् त, यिनलाई चिरेर अगाडि बढ्नुपर्छ भनेर अहिले क्याबिनेट पठाएको अवस्था छ।
हजुरलाई बधाई छ, स्वागत छ।
भोलि समितिमा छलफल भइसकेपछि आउने क्याबिनेटमा यो लक्ष्यसहितको नीतिगत सुधार अगाडि बढ्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो अगाडि बढाउँदै गर्दा देशभरि हिजोका दिनमा अधुरो अवस्थामा रहेका आयोजनाहरू, ढिलासुस्ती भएर काम नभएका आयोजनाहरूलाई पनि सबै एकैचोटि अगाडि बढाउने भन्ने हेतुले थुप्रै सुधारहरू हामीहरूले गर्दै आएका छौँ। यस सन्दर्भमा जनताको जलविद्युत कार्यक्रम आयोजना अघिल्ला सरकारहरूले नीतिगत रूपमा अगाडि बढाएको, त्यहाँ के भनिया रहेछ भने 10% जनताहरूले अर्थात् प्रभावित क्षेत्रका व्यक्तिहरूले सेयरमा सहभागिता पाउने भन्ने पाइयो र प्रयोग पनि हुँदै आछ। अहिले हामीहरूले परिष्कृत गरेको विषय के हो त भन्दा पैसा हुनेले त त्यो 10% सहभागिता हुने भए, पैसा नहुनेले कसरी सहभागिता जनाउने? हामी गरिबीका रेखामुनि 18-20% छौँ भन्दै पनि आएका छौँ र हामीहरूले चाहिँ समृद्धिका कुरा गरेका छौँ। त्यो 18-20% मान्छेहरू जोसँग बिहान बेलुकाको छाक टार्न समस्या छ, उनले यस्ता आयोजनाहरूमा पैसा हाल्न सक्ने कुरै भएन। त तिनीहरूको आर्थिक हिसाबले समृद्धि नदेखुन्जेल मुलुकको समृद्ध पूर्ण हुँदैन, सीमित व्यक्तिहरू मात्रै समृद्ध हुने हुन्छ भन्ने सोचका साथ स्रोतमाथिको अधिकार सबैको समान हो। त्यसो भएका कारणले त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। हामीले झन्डै झन्डै 46 खर्बको बजेट अबका 2035 सम्ममा खर्च हुन्छ, लगानी हुन्छ र यसको प्रतिफल भोलिका दिनमा सम्पन्न हुँदै गर्दा यही क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्छ भन्ने हेतुका साथ हामी एकातिर काम गरिराखेका छौँ। भनेपछि अर्कातिर पछाडि परेका निमुखा जनताहरू जो गरिबीका रेखामुनि हुनुहुन्छ, अर्थात् अझ हामीहरूले भनेका छौँ रोजगारीका सिलसिलामा रिमिटेन्स पठाउने व्यक्तिहरू हुनुहुन्छ, अर्थात् कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन तर छाक टार्न गाह्रो। हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ। यसले के गर्छ त भन्दा त्यो वर्गलाई पनि हामीले फेरि प्रति घर धुरीको सिलिङ पनि राखेका छौँ, 2 देखि 5 लाख भनेका छौँ। त्यो चाहिँ आयोजनाको क्षमता अनुसार फरक फरक पनि हुनसक्छ। त्यो वर्गले 2 देखि 5 लाखको सेयरको सहभागिता प्रति घरले पायो भने कम्तीमा त्यो सम्पन्न भइसकेपछि भोलिका दिनमा आफूलाई खाना लाउनका लागि चाहिँ त धेरै समस्या हुन्न, बाँकी चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। एउटा न्यूनतम आवश्यकताबाट थोरै भए पनि माथि उठ्न सकिन्छ र समृद्धिमा सबैलाई समावेश गर्न सकिन्छ। यो एउटा आयोजनाको मात्रै कुरा होइन, यो एउटा मोडालिटीका रूपमा सुरु हुन्छ र यो सबै आयोजनाहरूले बिस्तारै गर्दै लान सकिन्छ र भोलि प्राइभेट सेक्टरले पनि आफ्नो पुँजी परिचालनका लागि आफैले पनि यही मोडालिटीमा काम पनि गर्न सक्ने गरेको बन्न सक्छ। त्यसो भएको कारणले अहिले सरकारले केही आयोजनाहरूलाई यसमा सुनिश्चित गर्ने त्यो एउटा मोडालिटी बन्छ र यसको देखाइबाट, यसको सिकाइबाट प्राइभेट सेक्टरले पनि यो मोडालिटीलाई कपी गर्दै जाने हुन्छ र त्यो न्यून आय आर्जन भएका अर्थात् केही पनि आय आर्जन नभएका वर्गले पनि स्रोतमाथिको अधिकार प्राप्ति गर्नेछन् र समृद्धिको एउटा यात्रा, नयाँ यात्रा मुलुकमा चाहिँ सुरु हुनेछ भन्ने कुरा का साथ सम्माननीय प्रधानमन्त्रीले पनि पटक पटक क्याबिनेटमा हामीहरूलाई यही भन्नुहुने गर्नुहुन्छ, समृद्धिको यात्रा सबै मिलेर अगाडि बढ्नुपर्छ र नहुने वर्गलाई कसरी समावेश गर्ने तपाईहरूले आफ्नो मन्त्रालयमा चिन्तित भएर काम गर्नुहोला, त्यो वर्गलाई छुने गरी काम गर्नुहोला भनेर हरेक क्याबिनेटमा सम्मान्य प्रधानमन्त्रीज्यूले भनिराखेकै हुनुहुन्छ। त्यसै सिलसिलामा सेरोफेरोमा हामीहरूले अध्ययन गऱ्यौँ, मन्त्रालयमा लामो छलफल गऱ्यौँ र यो निष्कर्षमा पुगेर हामीहरूले यो कार्यविधि तय गरेका हौँ। यसको जानकारीका लागि यहाँहरू जस्तो मुलुकको चाहिँ जिम्मेवार पक्ष हामीले चौथो अङ्गकै रूपमा मानेका छौँ यहाँ र यहाँहरूले आफ्ना कुराहरूलाई सम्प्रेषण गर्दा यी सबै मुलुकका प्रति भए गरेका कुराहरूलाई तल्लो तहसम्म पुर्याइदिनुहुन्छ र सकारात्मक ढङ्गले यहाँहरूले सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। र यहाँहरूलाई यस बिचमा केही कुराहरू जिज्ञासा भए हामी फेरि उत्तर दिने नै छौँ। यसैका लागि यहाँहरूलाई आमन्त्रण गरिएको। धन्यवाद, नमस्कार, धन्यवाद।
नमस्कार मन्त्रीज्यू, तपाईँको योजना त राम्रो छ, यो कहिलेसम्म इम्प्लिमेन्ट हुन्छ? कुलमान घिसिङै निकाल्दै हुनुहुन्छ, तपाईँ निकाल्ने प्रोसेसिङ गर्दै हुनुहुन्छ र इम्प्लिमेन्ट कसरी हुन्छ त? कहिलेसम्म हुन्छ? कहिलेदेखि स्टार्ट हुन्छ?
पहिलो त यो चाँडै सुरु हुन्छ आयोजनाबाट। अब कुलमानजीको विषयमा उहाँ सधैँ बाँच्नुहुन्छ यो देशमा? मलाई सोध्न मन लाग्यो, उहाँ रहनु भएन भने देश चल्दैन? के प्रश्न हो यो? धन्यवाद।
मेरो अर्को क्वेसन जस्तो 2035सम्म हामीले
इम्प्लिमेन्ट कहिलेदेखि सुरु हुन्छ नि मन्त्रीज्यू?
मैले भने चाँडैदेखि यो योजनाहरू सुरु गरेदेखि अब सुरु हुन्छ।
2035सम्म हामीले 28,500 मेगावाट भनिरहेको छौँ है सर। 2 वर्ष भयो, पहिला 12 वर्ष थियो, अहिले 10 वर्ष बाँकी छ। अहिलेसम्म त्यो क्याबिनेटबाट पनि पास भएको जस्तो लाग्दैन। यो हामी कहिलेसम्म यो सक्छौँ त? 2035सम्म 28,500 मेगावाट उपलब्ध के अरे उत्पादन गर्न सक्छ यही हिसाबले?
सकिन्छ। यो किन सकिन्छ भने म तपाईँलाई बुझ्ने गरी नै भनौँला। यो सबै आयोजनाहरू रोकिएर बसेको अवस्था छ। हामीसँग पूर्वाधारहरू बाटोघाटो सबैतिर नै पुगिसकेको अवस्था छ। हामीहरूले यसको कार्ययोजना क्याबिनेट लगिसकेका छौँ। क्याबिनेटले समितिमा पठाएको छ, भोलि समितिमा छलफल हुन्छ। यस पछाडि यो चाहिँ आउने क्याबिनेटमा पास हुन्छ र अगाडि बढ्छ। एउटा आयोजना बन्नलाई 6-7 वर्ष 5 वर्ष छिटो गरे, अहिले त अलि प्रविधिका कारण बाटोघाटो चाहिँ खनिरहनु नपर्ने कारणले अझ 4 वर्षैमा सकिन थालेको पनि छ। त्यसो भएको कारणले हामीले थुप्रै आयोजनाहरू एकैचोटि सुरु गर्छौँ र हाम्रा खास गरेर ठुला आयोजनाहरू हामीसँग 1900 मेगावाटका आयोजनाहरू, 1200 मेगावाटका आयोजनाहरू, 1000 मेगावाटभन्दा आयोजना माथिका आयोजनाहरू थुप्रै छन्। यी सबै आयोजनाहरू हामी एकसाथ सुरु गर्छौँ। त्यसो भयो भने यो टार्गेट चाहिँ समयमा हाम्रो 10 वर्षको कार्ययोजनाभित्र सम्पन्न हुन्छ। यति भनेपछि सकियो होला, बाँकी।